अरूले मलाई भनेर हुँदैन, म आफूलाई आफैले प्राउड फिल गर्छु। किनभनेदेखि आज मेरो छोराहरू सिना चौडा गरेर हिँड्छ। यदि यति पनि गल्ती कहीँ उसको आमाले गरेको थियो भनेदेखि त्यो छोराहरूको टाउको निहुरिन्छ। तर म त्यो मेरो छोराहरूको टाउको निहुराउन चाहँदैन।
यो कुरा जो पाए त्यसले गर्न सक्दैन, तर हजुर एउटा यस्तो आमा भएर निस्किनु भयो, not only just for your boys, your kids होइन, तपाईँको छोराहरूको लागि मात्रै होइन, सनहरूको लागि मात्रै होइन, अरू सबैको लागि तपाईँ एउटा इन्सपिरेसन मम जस्तै हुनुभयो। मैले भन्न खोजेको, काम गर्ने सिलसिलामा तपाईँलाई यति शुद्ध र पवित्र भएर त्यो हृदयबाट काम गर्दा पनि ट्याग कतिको लाग्यो या लागेन?
अब त्यस्तो लाग्ने भनेको त कतिले त भन्छन् नि, अब बिहा नगरेर बसेछन्, त्यति त बच्चा हुर्काछन्। एकचोटि राति कसले फोन गरेको थियो त्यसलाई त म च्यालेन्ज गरेको, आइज त मेरो दैलो अगाडि त राति नआइज त, यहाँ को हो एक्लो केटी भनेर अब जिस्काउँछन् नि। राति आइज त म सटर खोल्छु, तँ एउटा बाउको छोरो छ भने मेरो अगाडि आइज, नत्र भने म चाहिँ सटर खोलेँ भनेरसम्म म च्यालेन्ज गर्ने मान्छे हो कि।
त्यस्तो पनि फेज आयो?
त्यस्तो फेज आउँदाखेरि पनि म लड्ने मान्छे।
लड्नुभयो।
लड्ने मान्छे हो। बाटोमा हिँड्दाखेरि मेरो स्टाफ केटीहरूलाई कहिलेकाहीँ यसो ढकल्ने जस्तो गऱ्यो भनेदेखि च्याप समातेर ड्यामका ड्याम पिटिदिने कि मैले त।
है? नेपालमा चाहिँ पिट्नु भएको छ?
मैले कतिलाई पिटेछु।
केटा मान्छेहरूलाई?
केटाहरूलाई।
है?